सो चाहिँ यस्तो केही हुन्न यार भन्दै हो रहेछ यार। जुन दिन चाहिने, जुन दिन हतार परेको छ त्यही बेला कुनै रोडमा निक्लिसकेपछि कुनै सवारी साधन पनि आउँदैन कि। झुलभित्र बसेर ल्यापटप चलाइदिरहेको हुन्छ हौ, स्वाग देखाएको यसले त। Hello guys, good morning, welcome to my new vlog. तो गाइज, लास्ट भ्लगमा तपाईँले देखिहाल्नु भएको थियो, मैले भनेको थिएँ म बजार जाने सानोतिनो काम छ भनेर। अहिले चाहिँ म त्यहीको लागि एकदम रेडी भइसकेको छु। नुहाइ धुवाइ गरेर फ्रेस भएर एकदम रेडी भइसकेको छु। अब कपडा लाएर हिँड्न मात्रै काम बाँकी छ। So guys, finally I am ready to go. हातमा फुर्ती खाँदै सट्ट लागौँ। अहिले चाहिँ म पुरै रेडी भइसकेँ कि एक महिना जति भएको थियो होला बजार नगएको, त्यही पनि मलाई ढिलो भइसकेको छ। बाटोमा अटो सटो बाइक साइक केही भेट्यो भने ढापडुप रोपेर चलिदिनु पर्ने हुन्छ मैले। गाडी साडी केही भेट्यो भने सो म लागिहाल्छु। ल मम्मी हिँडेँ म। म तपाईँहरूलाई एउटा बचपनको दिनहरू यादगार गर्न चाहन्छु। हामी जुन यो फुर्ती हुन्छ नि, फुर्तीको खोल, यो फुर्ती खाइसकेपछि हामी बचपनमा के गर्थ्यौँ थाहा छ तपाईँलाई? यसो गर्थ्यौँ, यसरी यसरी ढुङ्गामा राख्थ्यौँ, यसरी पड्काइन्थ्यो। फुर्ती मात्र पड्काउनु त आफूले खाएको त पड्काउने स्वाभाविकै हो। त्यही पनि बाटोमा फुर्तीको खोल भेट्यो कि फुको पड्काइहाल्छ। बचपनमा त्यसरी काम गर्थ्यौँ हामी। कतिले त्यसरी फुर्तीको खोल पड्काउनु भएको छ कमेन्ट गर्नु होला। अन्त है यता पनि मकैबारी, यता पनि मकैबारी, यसरी हिँड्दा त कहाँ सुन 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 सुनबाट छिरेर एकैचोटि कहाँ निक्लिने जस्तो लाग्ने क्या। बचपनमा अर्काको हाल्चा खाल्चा लिची चोर्न जाँदा मकैबारी मकैबारी कुदेको दिनहरू पनि याद आयो फेरि मलाई आज। सो चाहिँ यस्तो केही हुन्न यार भन्दै हो रहेछ यार। जुन दिन चाहिने, जुन दिन हतार परेको छ त्यही बेला कुनै रोडमा निक्लिसकेपछि कुनै सवारी साधन पनि आउँदैन कि। त्यो चाहिँ धेरैलाई भइरहेको हुन्छ, मलाई त कतिचोटि पर पर। आज म भिडियो भनिरहेको छु होइन, जुन दिन चाहिँ चाहिने दिन, जुन समयमा चाहिँ चाहिने, जुन अरू बेला चाहिँ कुदिरहेको हुन्छ, फेरि यतै आउने चाहिँ जाँदैन, फेरि आज यता आउने फेरि कुदिरहन्छ। जुन बेला चाहिने, जुन समयमा जुन चिज चाहिने पर्ने चिज त्यो चाहिँ सोचे यस्तो केही हुन्न, झन् ढिलो भइरहेछ, सवारी साधन पनि भेटिँदैन, अनि हिँडेर अब झन् ढिलो पुगिने भयो, त्यहाँमाथि गाह्रो हुने भयो झन्। यो सिन चाहिँ छ भचुरको पुरानो बस पार्क माथिको सिन। ठ्याक्कै यो चाहिँ भचुरको देउराली हो दाजुभाइ, देख्न सक्नुहुन्छ। ए सब यहाँ पार्कहरू बनेर यताउति एकदम राम्रो भइरहेको छ। यो चाहिँ भर्खर नयाँ निर्माण भएको पार्क रहेछ यहाँनिर। म नआएको पनि धेरै भयो, मलाई त केही थाहा नै थिएन। बजारमा यताउति कामसाम सल्टाएर चाहिँ म भर्खर आउँदैछु। ठ्याक्कै बाटोघर आइपुगेँ। यता हेर्नु सबजनाहरू रोपाइसकिसकेको छ। धेरै पछि आएको, कस्तो अनौठो लाग्यो। बजारतिर भ्लग गर्नु पनि कस्तो अनौठो अनौठो लागेर भिडियो बनाउनु पनि त खासै कामसाम सब सल्टाएँ, तर कपाल चाहिँ काटिनँ। यसो काट्नु खोजेको फेरि पानी आउला जस्तो गरेर छाता साता थिएन, अनि भोलि पर्सि आएर काटौँला भनेर फेरि घरतिर हिँडेको। अहिले जहाँ चाहिँ अब 20 मिनट जतिमा चाहिँ घर पुग्छु अनि एकचोटि तपाईँहरूलाई भेट्छु। अहिले म चाहिँ घर आइसकेँ। आएर पनि पानी चाहिँ पर्ला पर्ला जस्तो भएको कारणले गर्दा चाहिँ मैले कपाल चाहिँ काट्न भ्याइनँ, किनभने पानी पऱ्यो भने छाती त छाता छैन, त्यही भएर दगुडेर कुदै कुदै ननस्टप आइहालेँ म घरमा। अलिकति बजारमा काम थियो, सानो काम, त्यो कामलाई सकेर भन्न सक्दिनँ म त काम तपाईँहरूमा चाहिँ अलिकति गोप्य कुरा, गोपनीयता, सिक्रेट कुराहरू पनि हुन्छ नि त, त्यो कुराहरू पनि अलिकति देखाउन नमिल्ने खालको कुराहरू हुन्छ, त्यो कुराहरूलाई चाहिँ म भन्न सक्दिनँ तपाईँहरूलाई। सो त्यसको लागि धेरै धेरै सरी। सो म चाहिँ अहिले घर आइसकेको छु। घरमा आएर अब खाजासाजा पकाएर खाएर यताउति काम के छ त्यतातिर लाग्नुपर्ने हुन्छ फेरि। त्यही पनि यो लास्टै गले यो बानी परिन त उहिले उहिले त त्यो बाटो हिँडिरहेको हो। लास्टै अनौठो लाग्यो आज मलाई भिडियो बनाउनु पनि लास्टै मुडै चलेन, मुड अफ भयो जस्तो, लोरो लोरो एक्लै, फेरि गर्मी गर्मी भएको, खुट्टा दुख्ने यताउति ज्यान शिथिल भइरहेछ आज। त्यति हिँड्दा नै त्यस्तो गाह्रो भइहाल्यो कि त्यो बानी हुँदो रहेछ हिँड्ने, अहिले बानी हरायो अनि त्यही भइहाल्यो, दुखिहाल्यो खुट्टा। म भर्खर आइपुग्नु ठ्याक्कै पानी पर्न थालिहाल्नु, आइपुग्ने बित्तिकै पानी पर्न थालिगयो। यस्तो छ कि समय मौसम, अनि त्यही भएर म हतार हतार ल्याएको हो। छाता पनि थिएन। हाम्रो भाइ पनि आइसक्यो होइन, आएर माथिबाट छिरिहाल्यो फुत्ते, लुगेन फेरि के गर्दैछ। हुन त लुगा फेरि माथिबाट गएको, तर फेरि एकचोटि झरिसकेको थियो, त्यो पनि फेरि माथिबाट गएको थियो। त्यो के गर्दैछ एक्सपोज गर्नु पऱ्यो त्यसलाई है। छाता यहाँ कसको बोकेर आएको पनि होइन, यसलाई त नि जहिले आयो माथिबाट छिर्यो। ल्यापटपमा छ कि मोबाइल त बाउले लानु, ल्यापटपमै छ त। अनि हाम्रो घरमा यति आँप छ कि यति आँप छ, आँपै आँप छ। बोट चाहिँ एउटै छैन, तर किनेर ल्याएको आँपै आँप के सिजनको बेला खानुपर्छ भन्ने मान्यता सबैको। आँपै आँप हेर्नु, यी लडाकमा आँप, त्यहीँ छ आँप, ऊ दराजमा पनि आँपै छ, यता पनि आँप, उता पनि, अहिले पनि तिनजना आँप खाएको है। ए ल्यापटप झुलभित्र पसेर यसको स्वाग नै फेरि झुलभित्र बसेर ल्यापटप चलाइदिरहेको हुन्छ हौ, स्वाग देखाएको यसले त। यहाँ पढ्ने भने भ्लग चार्जर सर्च गर्दा पवन नेउपाने भ्लग त भ्लग्स हान्नुपर्छ हो त, तल्लो आउँछ त्यहाँ, टक्क टच गर्ने। अनि यो चाहिँ अब भिडियो चलाइहाल्ने, चला भिडियो। मेरो फ्यानहरू यस्तै हो। मैले आज हालेको यो भिडियो अहिले कति कति भ्युज आएछ? 68 भ्युज आइसकेको छ। त्यहाँ भिडियो हेर। हुन त मलाई छक्क लाग्छ कि है, हुन त म कुनै सेलिब्रेटी पनि होइन, कुनै ठुलो मान्छे पनि होइन, त्यस्तो केही पनि होइन। सानो एउटा गाउँमा बसेर यसो भिडियो बनाउने मान्छे हो म होइन। कहिले काहीँ यसो दिनपछि भिडियो हालिरहेको छु। 2 महिना त हो दिनपछि भिडियो हालेको, 2 महिना पनि मजाले भएको छैन होइन। अनि त्यो हुँदाखेरि 68जनाले हाल्छ, 25जनाले हेर्छ, 30 भ्युज आएको हुन्छ। ठुलो महाभारत लाग्छ मलाई, किनभने कसले चाहिँ हेर्छ? 87, 90, 100जना, 100 भ्युज आइरहेको हुन्छ। 100जना एक ठाउँमा राख्ने भने कति हुन्छ होइन? तर मेरो भिडियोमा 100 भ्युज आइरहेको हुन्छ। महाभारत, 100 भ्युज कहाँबाट आयो, कसले चाहिँ हेऱ्यो भन्ने हुन्छ कि मलाई। सानो लाग्दैन मलाई 100 भ्युज आउँदा, सानो पटक्कै सानो, 100 भनेको सानो ठुलो लाग्छ मलाई, एकदम ठुलो। Guys, this is the next day. अहिले चाहिँ भोलिपल्ट पनि बिहान भइसक्यो। बिहानदेखि पानी परेको परेछ, परेको परे, एक्कासी एकोहोरो पानी परेको परे गरेर चाहिँ केही बाहिर यताउति हिँड्ने अवसर, भ्लग बनाउनु पनि लास्टै गाह्रो भइरहेछ। त्यही भएर म चाहिँ एकदम सुतिरहेको छु अहिले, सुतेको सुतै छु। अनि म त बिहानै उठेँ, उठेर अलिअलि काम गरेर खाना खाना खाएर आएर एकछिन सुतेको मात्रै हो। पानी परेको परेछ बिहान त, पानी सबतिर पानी। सो अनि के कस्तो लाग्यो यो भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल हुन्छ, त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.